तसो घर व्यवहार चलाएर छोराहरूको इज्जत जोगाएको थिएँ। अब म सक्दिनँ। साहुहरूको ऋण, ब्याङ्कको लोन हिसाबै गर्ने हो भने भएभरिको घर जग्गा बेच्दा पनि नपुग्ने भइसक्यो। कसरी तिर्छौ यत्रो ऋण? लु भन छोरा हो।
आमाले भनेको कुरा एकदम सही हो। अब तिमीहरूले केही सोच्नै पर्छ। आजभोलि मैले सपना पनि साह्रै नराम्रो देखेको छु। फेरि मैले देखेको सपना सधैँ सुल्टो हुन्छ। त्यही भएर मलाई डर लागिरहेको छ, कतै हामी घरबार विहीन त हुँदैनौँ। साउले भेटेकै पछि औँला उठाउँछ, त्यसमा मलाई कुनै गुनासो छैन, किनकि हामीले ऋण लिएर साउ त के ब्याजसम्म पनि दिन सकेको छैन। अर्कोतिर जेठाको बिहा गर्ने बेलामा बैङ्कमा लाल पूर्जा राखेर लिएको ऋण छ। बैङ्कको ऋण तिर्न सकेन भने सबै घर जग्गा लिलाम गरिदिन्छ। यसको बारेमा केही सोचेका छौ छोरा हो?
खै त भाइ विदेश गएको छ, ऋण तिर्छ भनेर म घर धानेर बसेँ। आखिर भाइ पनि त्यस्तो भएर फर्केर आउनु पर्यो। अब मैले के भन्नु खै?
तैँले घर चाहिँ कसरी धानिस् राम? स्वास्नीको पुच्छर हुँदैमा घर धानिन्छ? तँलाई मैले बार बार भनेको होइन, केही काम गर, पैसा कमा भनेर, केही वास्ता गरिस्?
अब झगडा गरेर साहुको ऋण तिरिँदैन, यो कुरा सबैले बुझ्न जरुरी छ। भगवान्ले खनेको ओखल हो, भगवान्ले नै भर्छ, हामीले हरेस खानु हुँदैन। अब दाजुभाइ नै विदेश जानुपर्छ, नत्र कसरी तिरिन्छ यत्रो ऋण?
बाबुले भनेको कुरा पनि ठिकै हो, तर दुई दुईजना विदेश जाने ऋण कसले दिन्छ? बरु एकजना विदेश गएर एक भाइ सहर गएर काम गर्दा राम्रो होला कि मेरो विचारमा।
कुरा किन घुमाउँछस्? बरु सिधै भन्न, मेरो बुढालाई विदेश पठाउँदिन भनेर। भएभरको साउ आएर हामीलाई नै समाउने हो। तिमीहरूलाई के थाहा छ र? बोलेको भरमा खान पाएको छ?
त पनि बुहारीलाई गाली गर्ने काम नगर बुढी। बिचरी बुहारीलाई के थाहा छ र घाँस दाउरा गर्ने मान्छेलाई? नामर्द त हाम्रा छोराहरू हुन्। अब यही पारा हो भने मै बुढो झोला बोकेर सहरतिर काम गर्न जानुपर्छ पैसा कमाउन।
हामीलाई धेरै ऋण लागेको छ भन्ने कुरा मलाई पनि थाहा छ बुवा। ऋण लाग्यो भन्दा धेरै आत्तिनु पनि हुँदैन। राजालाई त ऋण लाग्छ भने हामी त निम्न स्तरको गरिब हो, 2-4 लाख ऋण त लगाइहाल्छ नि। तपाईँहरू नआत्तिनुहोस्, हामी दुई दाजुभाइ भएर तिर्छौँ ऋण, चाहे विदेश जाउँ चाहे नेपालमै बसेर, बुझ्नुभयो?
मम्मू मलाई भोक लाग्यो खाजा दिनु न।
हेर न त्यहाँ कसैलाई घिच्नको चिन्ता छ, एकछिन चुप लाएर बस्न सक्दिनस्?
फेरि नातिनीलाई किन गाली गरेकी? यो बच्चीलाई थाहा हुन्छ र के भएको भन्ने कुरा? नातिनी तिमी बस्दै गर, अहिले ममुले खाजा बनाएर दिनुहुन्छ। हस्।
अनि मैले भोक लाग्यो भन्न पनि नपाउने हो र? आफूलाई कस्तो पेट बटारिसक्यो।
एकछिन चुप लागेर बसै छोरी, अहिले पिटाइ भेट्लिस्। तेरो मम्मीको फुर्सद हुनु पर्ने तँलाई खाजा बनाएर दिनलाई।
बाबा, दाइले भनिहाल्नुभयो, मैले भने पनि त्यही हो, ऋण हामी तिर्छौँ, तर विदेश चाहिँ जानै पर्छ। नेपालमा केही रोजगार छैन, चुनाव आउँदा मात्रै हो नेताहरूको मुख देखिने, नत्र देखा पर्ने होइन। बरु पैसा खोज्नुहोस्, हामी जान्छौँ विदेश दुई भाइ नै।
म चाहिँ जाँदिनँ विदेश, बरु नेपालमै केही गरेर तिर्छु जा अब ऋण।
होइन, त्यसले नेपालमै बसेर कसरी तिर्छ ऋण? बाबा आमाले भनेको कुरा एउटा खानी होइन।
भयो भयो, उसले नेपालमै बसेर तिर्छु भनेको छ, तिर्ला नि। बरु दाजुभाइ बसेर सल्लाह गर कुमार, के कसरी गर्ने हो भनेर।
हुन्छ बाबा, म दाइसँग बसेर सल्लाह गर्छु अनि हजुरहरूलाई पनि भन्छु नि।
रामलाई उचाल्ने यही चोथाले हो, नत्र मेरो छोरो लौरो जस्तो सोझो थियो। अझै बिहे गर्न दुई दुईजना बाँकी छ। रामको बिहे गर्ने बेला घर जग्गा ब्याङ्कमा राख्नु पर्यो। यी दुईजनाको बिहे गर्दाखेरि आमा बाउको मृगौला बेच्ने त होला नि।
अलि बिस्तारै बोल्न बुढी, गाउँ छिमेकीले सुन्यो भने के भन्छ?
आमा, हाम्रो बिहे गर्दा केमा खर्च गर्नु भएर फेरि घर जग्गा पनि ब्याङ्कमा धितो छ भन्नुहुन्छ।
यस्तो गहना पनि केही पनि हालेको थिएन। म पनि यही घरको सदस्य भएपछि केही कुरा बुझ्न पाउँछु होला नि, होइन र?
ए, अब छोरीको बिहे गर्ने बेला भयो अनि बल्ल सोचेस् केमा खर्च गरी भनेर, तँलाई लाज लाग्दैन?
बुहारी, तिमीलाई हामीले झुट बोलेर के पाउँछौँ र? हाम्रो स्थिति यही हो। फेरि टाढाको बिहे, जन्ती पनि गाडीमा लानु पर्यो, जेठो छोराको रहरको बिहे, धेरै पाहुना पासा पनि बोलाउनु पर्यो। त्यही भएर सोचेको भन्दा बढी खर्च लाग्यो बुहारी।
हेर्नुहोस् भाउजू, ऋण कसरी लाग्यो भनेर नसोध्नुहोस्। हामीले जुवा तास खेलेर लागेको ऋण होइन, धेरै ऋण बिहेमा लागेको। बाँकी हामी गरिब हो, यस्तै त हो नि। बारीको अन्नले खान पुग्दैन, सबै बेसाएर खानुपर्छ। बरु दाइलाई सम्झाउनुहोस्, छिटो ऋण तिर्नु पाए सबैको मनमा शान्ति हुन्थ्यो, अरूको वचन पनि सहनु पर्दैन थियो।
खै बाबु, हजुरको दाइले मेरो कुरै सुन्नुहुन्न, मैले कसरी सम्झाउनु? बरु हजुरले सम्झाउनुहोस् न, हजुरको कुरा मानिहाल्नुहुन्छ कि?
कुमार, एकचोटि दाइसँग बसेर सल्लाह गर त, के भन्छ दाइले?
हुन्छ बाबा, म दाइसँग बसेर सल्लाह गर्छु।
रिदम, तँसँग एउटा सल्लाह गर्छु भन्ठानेको थिएँ।
भन्नु न आमा, कस्तो सल्लाह हो?
तेरो बाबालाई यसो खोजी गर्न बाबु, त सानै हुँदा पैसा कमाउन कोइला खानी जान्छु भनेर जानुभएको, अहिलेसम्म आउनु भएन।
अब मैले कहाँ खोज्नु आमा? कोइला खानी भनेको नेपाल होइन, अरूको देशमा पर्छ। यदि नेपालमा हुनुहुन्थ्यो भने तपाईँले भन्नै पर्दैन थियो, म जसरी भए नि खोजेर ल्याइहाल्थेँ नि। अरूको देशमा कसरी जानु खोज्न?
माथिको रामदाईसँग सल्लाह गरेर जान, अहिले त फोनको जमाना छ। रामदाईले चिनेको मान्छे कोही छन् कि कोइला खानीमा?
खै आमा, म सानो हुँदा जानुभएको भन्नुहुन्छ, यत्रो वर्षसम्म भइसक्यो किन नआउनु भएको हो? न उतै अर्कै बिहे गरेर बस्नु भएको छ कि के थाहा?
खोइ बाबु, म 6 महिना काम गरेर आउँछु, बच्चाको ख्याल राखे है भनेर जानुभएको। त्यस्ता 6 महिना कतिवटा गइसक्यो, न चिठी आउँछ न त मान्छे नै आउनुहुन्छ। यदि राम्रैसँग काम गरेर बस्नु भएको भए पनि उमेरले डाँडो काट्न लागिसक्यो, घर सम्झेर फर्केर आउनुपर्ने हो। न घर आउने खर्च नभएर समस्यामा पो पर्नुभयो कि, यसो खोजी गर्न बाबु।
त्यस्तो होइन आमा, यदि खर्च नभएर नआउनु भएको भए बाबाले उतैबाट खर्च पठाइदिए भनेर खबर गर्नुहुन्थ्यो। त्यसैले तपाईँ चुप लागेर बस्नुहोस् आमा, कि बाबाले अर्कै बिहे गर्नुभएको छ कि त पैसाको भारी पुऱ्याएर मात्रै आउने विचार गर्नुभएको छ, बुझ्नुभयो?
खोइ बाबु, आजभोलि सपनामा दुःख पाएर रुँदै हिँडेको मात्र देख्छु तेरो बाबालाई, त्यही भएर मलाई पिर मात्र लाग्छ।
अब पिर नगर्नुहोस् आमा, हामी छौँ नि तपाईँको लागि। बरु अर्को बिहे गर्ने भयो भन्नुहोस्, हामी धुमधामसँग गरिदिन्छौँ तपाईँको बिहे।
होइन, के भन्छ यसले, पागल भइस् कि क्या हो रिदम?
हो आमा, यत्रो वर्षसम्म बाबाको पर्खाइमा हामीलाई हुर्काएर बस्नुभयो, अब हाम्रो कर्तव्य हो हजुरको इच्छा पुरा गरिदिने।
मसँग बिहेको कुरा चाहिँ नगर है छोरो, मान्छेले सुन्दा नि के भन्लान्। सक्छस् भने बाबालाई खोजेर ले, होइन भने चुप लाएर बस।
मान्छेले सुनेर के भन्छ त आमा? आमाको खुसीको लागि छोरा बुहारीले बिहे गरिदियो भन्छ नि, पाप गरेको छैन डर नलाग।
भो भो, धेरै नाटक नगर, बरु बाबाको खोजी गर।
के हो सानो काजी, नबोली बाटै काटेर हिँड्नु भयो त के साह्रो भाउ बढेको हौ?
अब विदेशी बुढीलाई के जिस्काइरहनु भनेर नबोला हिँडेको नि। अनि सन्चै हुनुहुन्छ रोजिना भाउजू?
त्यही बिरामी भएर त काजीको छोरालाई खोज्दै हिँडेको नि। अनि विदेशीको बुढीसँग बोल्न हुँदैन भनेर कहाँ लेखेको छ र?
लेखेको त छैन तै पनि। अनि के बिरामी हुनुभयो रोजिना भाउजू? काजीकै छोरा चाहिने।
के हुनु र, प्रेमको रोग लागेको छ नि, यसको दबाई तपाईँसँग छ रे भन्ने हल्ला छ त।
कन्ने केटीहरूले चाहिँ सिधा आँखाले पनि हेर्दैन, प्रकाश आर्मीले के जिस्काइरहेको होला।
होइन, किन टोलाएर बस्नुभएको सानो काजी देवर? मुटुमा चोट पऱ्यो कि क्या हो?
त्यस्तो केही होइन भाउजू, मसँग के दबाई रहेछ भनेर सोचेर बसेको नि। ल भाउजू, मैले दबाई बोक्न बिर्सेछु, पछि कुरा गरौँला है त।
यस्ता पनि काजीको छोरा हुन्छन्, यस्तो हिरोइन जस्तोले जिस्काउँदा पनि डराएर भाग्छ नामर्दा।
ल यिनीहरू त धमाधम खानु थालेको रहेछ त।
नमस्ते सानो काजी बा।
नमस्ते नमस्ते। होइन, चामल ल्याउने पैसा कहाँबाट आयो? बिष्टहरूले दिएको भन्नाले आरन चलाउने मान्छे छैन। ए निर्मली, तिम्रो बुढाले पैसा पठाएको हो?
कहाँ पठाउनु सानो काजी, तलबै दिएको छैन रे। अस्ति तल पसलमा फोन गरेर भन्दै हुनुहुन्थ्यो। पैसा पठाएपछि हजुरलाई तिरिहाल्छु नि सानो काजी। यो चामल त तल पसलबाट उधारो ल्याएको।
धेरै कुरा बनाउनु नखोज मसँग। चाँदनी पनि विदेश जान लागि छ अरे। अनि कहाँबाट आयो विदेश जाने पैसा?
जाने कुरा मात्र भएको हो सानो काजी, पैसा खोजेको छैन। सबै तयारी भएपछि हजुरसँग माग्नु पर्ला भनेर सोचिरहेको थिएँ।
विदेश जाने खर्चले यहीँ आरन थापेर नन्द भाउजूले काम गरे भइगयो नि। दिनमा दुईवटा हैँसा बनाए पनि 4-5 सय कमाइ हुन्छ। छोरी मान्छे किन जानु विदेश?
हामी छोरी मान्छेले कहाँ सकिन्छ र सानो काजी आरन चलाउन? जङ्गलमा गएर गोल पोलेर ल्याउनु पर्यो, फेरि काँचो फलाम ल्याउनु पर्यो, फेरि घन चलाउने मान्छे पनि छैन। हामी छोरी मान्छेले घन उचाल्न सक्दैनौँ।
अब नन्द पनि विदेश जाने तयारीमा हुनुहुन्छ। मेन पावरबाट तयार हुनु भनेपछि हामी हजुर कहीँ आउँछु, पैसा हालिदिनु पर्छ है सानो काजी।
अब राम्रोसँग मेरो साउ ब्याज तिर्छु भने त म दिइहाल्छु नि। तिम्रो बुढा जाँदा पनि हालिदिएकै हो, अहिलेसम्म तिरेका छैनौ। साउ नदिए पनि यसो ब्याज दिँदै गरे त मेरो मन पनि खुसी हुन्थ्यो नि। विदेश जानेले पैसा पठाएकै छैन भन्छ।
हजुरलाई किन ढाँट्नु सानो काजी? अर्को महिनातिर पठाउनुहुन्छ कि? पठाउनु भयो भने हजुरलाई बुझाउन आइहाल्छौँ नि। यदि म भइन भने पनि भाउजूले ल्याएर बुझाउनुहुन्छ, हुन र सानो काजी?
अब मैले हुन्न भनेकै छैन नि। पैसा आएपछि के कति हुन्छ बुझाउन ल्याऊ। हिँडेँ म अहिले।
होइन, सानो काजीलाई कसले भनेछ म विदेश जान लागेको भनेर?
खोइ नानी, कसले भन्यो मलाई के थाहा।
मामु किन रुनु भएको? फेरि हजुरआमाले गाली गर्नुभयो हो? के गर्नु त मामु, हाम्रो भाग्य नै यस्तै छ, नरुनु।
मलाई कसैले गाली गरेको होइन छोरी, यत्तिकै रुन मन लागेर रोएकी।
फुपू र हजुरआमाले कति गाली गर्दा त हजुर रुनुहुन्न थियो, अझै त्यत्तिकै रोएको भन्नुहुन्छ। पक्कै हजुरआमाले नराम्रो गाली गरेर हो।
तिमी कति ज्ञानी छौ है छोरी, आमाको खुब ख्याल गर्छौ।
हैन तेरो काम छैन, खालि छोरी चेपेर बस्नुपर्छ। कसैको नभएको सन्तान यसैको रहेछ।
हजुरको पनि छोरी छ त, डाहा लाग्यो भए अँगालो हालेर बस्नु न त।
छोरी, हजुरआमासँग यसरी जवाफ फर्काउनुहुन्न हस्।
धेरै मेरो अगाडि ठिक्क नपार। खुब पाठ पढाएर फ्याट फ्याटी जवाब फर्काउने बनाएकी छे, अझ मेरो अगाडि नाटक पार्दी रहेछ।
आमा, मैले बोल्न सिकाएको होइन, ऊ आफैले बोलेको हो। मैले कति कराउँछु ठुलो मान्छेसँग यसरी मुखमुखै लाएर बोल्नु हुँदैन भनेर, मान्दै मान्दैन।
हो, को कस्तो छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। काम गर्नु पर्दैन, नासो काखमा तेर्साएपछि खाना पुगिहाल्छ नि।
छोरी, तिमी किन यस्तै छुच्ची भयो कि भन त?
अनि सधैँ हामीलाई मात्रै गाली गर्नुपर्छ त?
भन म
अब रामलाई छुट्याइदिनुपर्छ आमा।
होइन त बौलाइस कि क्या हो छोरी, त्यसलाई छुट्याएर ऋण कसले तिर्छ? फेरि अंश पनि दिनु पर्यो, थाल भाँडा पनि भाग लाउनु पर्यो। कहाँ छुट्याउने कुरा गरे कि?
छुट्टिँदैमा ऋण नतिर्ने भन्ने हुन्छ र आमा? ऋण पनि भाग लाउनु पर्छ नि। जम्मा ऋण कति छ हामीसँग भन्नुहोस् त आमा?
कति हुनु नि, 8 लाख त ऋण मात्रै छ, त्यसको ब्याज कता हो? अनि छुट्याएर हुन्छ?
आमा पनि 8 लाख छ भने 12 लाख छ भनेर भाग लगाउनु पर्छ, अनि कान्छाको भागमा 2 लाख मात्र पर्छ। बुद्धि लगाउनुहोस् आमा, दाइलाई छुट्याएर भाइको बिहे गरिदिनुपर्छ। ऋण पनि धेरै बाँकी बस्दैन, अनि कान्छाको बिहे साधारण गरिदिनुपर्छ, हुँदैन र आमा?
त्यसरी त कहाँ मान्छ कान्छाले? जेठाको बिहे त्यत्रो धुमधामसँग गरिदिएको छ, त्यसले पनि त्यसै गर भनिहाल्छ नि। तँ चिन्ता नगर छोरी, एकपटक दुई भाइलाई नै पैसा कमाउन पठाउनु पर्छ। जब दुई भाइ भएर ऋण तिरिसक्छ अनि जेठालाई छुट्याइदिन्छु म, तर त्यसलाई चुइनी आमखोरा पनि म अंशमा दिँदिनँ।
हो आमा, अंश दिनु हुँदैन। भोलि तपाईँहरू बुढाबुढी भएपछि छोराले नहेर्न पनि सक्छन्। के थाहा म बिहे गरेर गएको छोरीले बाबुआमाको हेर्नुपर्ने हो कि? यदि मैले बाबुआमा हेर्नु पर्यो भने त मलाई पनि मेरो भाग चाहियो।
भाउजू, आमाले भन्नुहुन्छ बाबालाई खोज्न जा भनेर, के गर्ने होला भन्नुहोस् त?
अब त्यही काम बाँकी छ, को कहाँ कहाँ हराउँछ खोजी हिँड्नलाई। यदि घर परिवारको माया लाग्ने भएको भए घर सम्झेर आइहाल्नुहुन्थ्यो नि, खोजी हिँड्नुपर्छ र?
न कतै अप्ठ्यारोमा पो पर्नु भएको छ कि, खोजी गर्न पाए हुन्थ्यो कि भनेर बुहारी। घर छोडेर जानुभएको नि यत्रो वर्ष भइसक्यो, अहिलेसम्म एकचोटि फर्केर आउनु भएको छैन।
भाउजू, एकचोटि दाइसँग पनि सल्लाह गर्नु न त, घरको जेठो बाठो भनेकै दाइ हो क्यारे, फेरि खोज्न जानलाई पैसा पनि चाहियो।
परेको छैन दाइलाई भन्नलाई। अर्काको देशमा काम गर्न गएको मान्छेलाई तनाव दिने काम गर्नु हुँदैन। नेपाल हो र भन्ने बित्तिकै फोन गरेर भन्नलाई, विदेश हो दिनभरि काम गर्नु पर्यो। बरु केही वर्ष कुरौँ, दाइ नेपाल आउनु भएपछि सँगै बसेर कुरा गरौँला।
कुरा गर्दैमा के बिग्रिन्छ र बुहारी, उसको नि त बाउ हो नि, बाउ खोज्ने कुरा गर्दैमा पिर चिन्ता भन्ने हुन्छ र?
भाउजूको कुरा पनि ठिकै हो, अब यत्रो वर्ष त पर्ख्यौँ, अब एक वर्ष पर्ख्यौँ त किन फरक पर्छ र? त्यति बेला दाइ आउनुहुन्छ अनि कुरा गरौँला, खोज्नै जान परे पनि जाउँला, हुन्न र?
खोइ बाबु, मैले कुरा गरे सबैलाई भारी हुन्छ, जेसुकै गर है, छिट्टै खोजी गरे न तिमीहरूले सकुशल बाउलाई देख्न पाउँथ्यौ कि भन्ने भनाइ हो मेरो।
बुढाबुढी जस्तो घाँडो कोही हुँदैनन् भन्थे हो रहेछ। जति बुझाउन खोजे पनि मरिकाटी बुझ्ने होइन। जानु अब आफ्नो बुढो खोज्नलाई आफै, हामी सक्दैनौँ।
अब म बुढी मान्छे कहाँ जानु बुढो खोज्नलाई? अहिलेसम्म न गाडी चढेको छु, अलपत्र परिहाल्छु नि। बरु भरत काकासँग गएर सल्लाह गर्न बाबु, के भन्नुहुन्छ?
ठिकै छ, तपाईँको मनलाई शान्त पार्नु भए पनि गएर कुरा राख्नुहोला। तपाईँहरू घरको काम गर्दै गर्नुहोस्, म गएर आउँछु।
फेरि उतै अल्मलेर बस्नु अनि म लट्ठी लिएर आउनु पर्ला नि।
म भरत काकालाई भेटेर फर्किहाल्छु नि भाउजू।
साग टिपेर पकाउनु न आमा आजलाई सब्जी, भोक लागिसक्यो।
जाबो साग पनि कति खानु हो, म त वाक्क भइसकेँ साग खाँदा खाँदा।
त्यसो भए मलाई काटेर पकाउनु, साग नपकाए। आफ्नो बारीमा भएको त्यही साग छ त दिनकै मासु खानालाई हुनु परेन पैसा।
मैले मासु नै खानुपर्छ भनेको कहाँ हो र, बजारतिर गएर आलु ल्याउन पाए हुन्थ्यो भनेको।
आज त्यही साग टिपेर पकाउनु, भोलि जाउँला बजार।
नमस्ते ठुलो बुवा।
नमस्ते छोरी, अनि कहिले आएको गाउँमा? मैले त देखेकै थिइनँ त।
म आएको एक हप्ता जति भयो। अनि आरामै हुनुहुन्छ ठुलो बुवा?
आजसम्म कुशलै छौ नानी। अनि तिम्रो के छ? पढाइ कहाँ पुग्यो? सहरमा पढ्न गएको थियौ?
आफ्नो क्षमताले सकेको पढेर आएको ठुलो बुवा, अब चाहिँ खर्चले नधान्ने भयो, त्यही भएर गाउँमा आएको म त।
ए हो र नानी, अनि कति क्लाससम्म पढेर आइस् त? 2-3 वर्षै भयो सहर गएको।
12 पास गरेर आएको ठुलो बुवा, अब हजुरले भनेर तलको स्कुलमा यसो काम मिलाइदिनु पर्यो। काजीको भन्दा हजुरकै विश्वास गर्छन् होइन र गाउँमा?
हुन त हो छोरी, स्कुलमा अस्ति भर्खर नयाँ मास्टर आउनु भएको छ भन्ने सुनेको छु। खाली छ कि छैन त्यही पनि म बुझ्छु। अनि 12 पढेको मान्छेले स्कुलमा मास्टर गर्न सक्छस् त छोरी?
5 कक्षासम्म त पढाउन सक्छु ठुलो बुवा, त्योभन्दा माथि त गाह्रै पर्छ।
5सम्म भनेपछि म बुझेर खबर गर्छु नि तँलाई छोरी। अब हाम्रो गाउँमा काजीको सन्तान बाहेक धेरै पढेको तै मात्रै छेस्। केही त गर्नु पर्यो नि होइन छोरी? कि के छ विचार?
मेरो विचार अरू केही छैन ठुलो बुवा, स्कुलमा जागिर पाए राम्रो शिक्षा दिने सोच हो।
एकदम राम्रो सोचो छोरी। ल म बुझेर खबर गर्छु नि होइन नानी?
हस् ठुलो बुवा।
नमस्ते ठुली आमा।
नमस्ते बाबु। होइन, के देख्दैछु म? कहिले आएको त नेपाल? मलाई त थाहा पनि छैन त।
म आएको एक हप्ता जति भयो ठुली आमा, अनि आरामै हुनुहुन्छ?
सन्चै पो छौ त। अनि तेरो बाबु आमा त छोरो हरायो भनेर पिर मान्दै हुनुहुन्थ्यो, कता हराएको थिइस् बाबु?
कुरा गरेर साध्यै छैन ठुली आमा। के के भयो भयो। अनि दाइको के छ खबर? सन्चै हुनुहुन्छ अरे?
खोइ बाबु, मसँग कुरा हुँदैन, भाउजूसँग बेलुका दिनकै कुरा गरेको सुन्छु, सन्चै त होला नि। अनि के भयो त्यस्तो भन्न, कि मलाई भन्न मिल्दैन बाबु?
म जेलमा एक वर्ष बसेर आएको ठुली आमा।
होइन, के भन्छ?
कसरी जेल परिस्? ठुलै गल्ती गरिस् कि कसो हो बाबु?
मुस्लिमको देश हो ठुली आमा, त्यहाँ त शङ्काको भरमा जेल हालिदिन्छन्। त्यही भएर दाइलाई पनि धेरै हिडुल नगर भन्नुहोस् है।
खोइ बाबु, मसँग कहिले बोल्न खोज्दैन, कसरी भनौँ? अनि कसरी जेल परिस् त बाबु छोरा?
मुस्लिम केटीलाई हेऱ्यो भनेर पुलिस केस पर्यो अनि लगेर जेल हाल्दैन ठुली आमा।
हे भगवान, के के सुनाउँछ यसले? ल ल बाबु, म अहिले गएर बुहारीलाई भन्न लगाउँछु, त्यहाँको केटीलाई नहेर्नु भनेर, नत्र मेरो छोरालाई पनि जेल हाल्देला कि भन्ने डर पो लाग्न थाल्यो।
हो नि ठुली आमा, दाइलाई राम्रोसँग सम्झाउनुहोस्, कस्तो ठाउँमा पर्नु भएको छ।
ल ल कुमार, म भाउजूलाई भन्न लगाउँछु।
भनेपछि 12 सकाएर गाउँमा आयो होइन त रिता, अब फेरि पढ्न जान्छौ कि जाँदैनौ?
ए 12सम्म पढ्न त गैरी खेत बेच्नु पर्यो, झन् अरू पढ्न त घरबारी सबै बेच्नु पर्यो। आखिर पढेर हुने केही होइन रहेछ। डिग्री पढेकोले पनि सहरमा बेल्चा हानेको देखेको छु, झोला बोकेर खाडी मुलुक गएको देखेको छु। अनि हाम्रो देशमा पढेर केही काम छैन दिदी।
तिम्रो कुरा पनि एकदम सही हो। खेतबारी बेचेर पढ्यो, आखिरमा जानु पनि त्यही खाडी मुलुक हो। देशमा बसेर केही गरौँ भन्नलाई रोजगार छैन, पढ्ने बेला लाखौँ खर्च गरेर पढ्यो, 10,000को जागिर खाएर कहिले उँभो लाग्नु। मलाई त यी नेताहरू देखेर यति धेरै रिस उठेको छ नि, फेरि चुनावमा भोट मार्न मात्र आओस् न, यो चप्पलले गालामा डाम बस्ने गरेर नहाने त कहाँ छोड्छु र।
भन्ने सबैले त्यही हो दिदी, तर चुनावको बेला हामी जनता नि अन्धो भएर भोट हाल्छौँ। हामीले हाम्रो मान्छेलाई होइन राम्रो मान्छेलाई भोट हाल्न जान्यौँ भने युवाहरू डिग्री पास गरेर खाडी जानु पर्दैन थियो नि, होइन र?
तिमीले ठिक भन्यौ रिता, अब आउने चुनावमा हाम्रालाई होइन राम्रोलाई भोट हाल्नुपर्छ। म बाबालाई पनि सम्झाउँछु।
अहिलेसम्म बुढापाकाको कुरा सुनेर बिग्रियो, अब हाम्रो कुरा सुन्ने बनाउनु पर्छ, अनि बल्ल बन्छ हाम्रो देश नेपाल।
भरत काका, ए भरत काका, बाहिर निस्किनु त। होइन, यो घरको मान्छेले नसुने हो कि नटेरे हो, बाहिर निस्किँदैन त। रामे, ए रामे, होइन को छ घरभित्र?
ए सानो काजी पो आउनुभएको रहेछ, हामी त भित्रै थियौँ, थाहा नै पाएनौँ। यता आएर बस्नुहोस् न सानो काजी।
होइन, कानमा माकुराले जालो हालेछ कि क्या हो? यत्रो बोलाउँदा नि सुन्दैन त।
उमेरले डाँडा काटिसक्यो सानो काजी, हामी त भित्र बसेर कुरा गर्दै थियौँ। आउनु न, यतै बसेर कुरा गरौँ।
म यहाँ बस्न आएको होइन, तपाईँको छोरा जिउँदै फर्केको छ भन्ने खबर पाएको थिएँ। अनि हाम्रो पैसा त मर्या जत्तिकै भयो त, के हो पारा नपत्याएको मलाई?
सानो काजी त्यसरी नरिसाउनुहोस् न, मेरो छोरा एक वर्ष जेल बसेर रित्तै आएको छ, अब फेरि दाजुभाइ नै कमाउन जान लागेछ। पैसा कमाएर ल्याएपछि हजुरको ऋण तिरिहाल्छौँ नि।
होइन, बहाना बनाउने कति आउँछ हौ तपाईँहरूलाई? हाम्रो पैसा पचाउन खोजे हो कि क्या हो?
त्यस्तो केही होइन सानो काजी, हामीलाई ग्रह नै त्यस्तो चलिरहेछ कि क्या हो, दशा मात्रै लगाइरहेछ। यसपालि छोराहरूले कमाएर ल्याएपछि हजुरहरूको साउ ब्याजै तिर्छौँ। हजुर ढुक्क हुनुहोस् सानो काजी।
तपाईँहरूले यस्तो भन्नुभएको उहिलेदेखि हो, बुझ्नुभयो? बरु बाटोको कुकुरलाई भात दिएको भए घरमा आएर गोठालो त गर्थ्यो, तर तपाईँहरू त कुकुरभन्दा पनि तीन आगर हुनुभयो, बुझ्नुभयो?
सानो काजी, सानो काजी, सानो काजी, मुख छ भन्दैमा जे पायो त्यही नबोल्नुहोस्, बुझ्नुभयो? हामीले मागेको ऋण हो, चोरेको होइन। हामी धनका गरिब हौँ तर मनका होइनौँ, बुझ्नुभयो?
बुहारीलाई हप्काएको जसरी मलाई नहप्काउनु होला काकी। हाम्रै ऋण खाने अझ मलाई नै धम्की दिने, न्युनै खोज्नु भएको हो तपाईँहरूले?
त्यस्तो होइन सानो काजी, त पनि के ठुलो स्वर गरिरहेको काजी जस्तो मान्छेसँग त्यसरी बोल्नुहुन्छ? जा भित्र, म कुरा गर्छु। सानो काजी, मेरो बुढीको मुख अलि छुच्चो छ, गुनासो नगर्नु होला। छोराले पैसा पठाउँछ, हजुरको ऋण तिर्छु भनेर सोचेको थिएँ, तर छोरा त्यस्तो भइरहेछ, के गर्नु? अब छोराहरूलाई पैसा कमाउन पठाउँछु, अनि हजुरको ऋण सबै एकैचोटि तिर्छु है सानो काजी।
के गर्नु, खाँचो पर्दा बिरालोले मुसा ढुके चाहिँ ढोकामा आएर ढुक्नुहुन्छ। अहिले दिने बेला दाँतबाट पसिना निकाल्छ। छिटो पैसा जम्मा गर्नु।
होइन बुढा, कान्छा आछ भनेर यो काजीलाई कसले भनेछ?
खोइ कसले भन्यो? अनि तँलाई चाहिँ रिसाइहाल्नुपर्छ त।
अनि के त, ऋण छ भन्दैमा त्यसरी भन्नुपर्छ त? पैसा भए त हामीले तिर्न जानेकै छ नि।
अनि उनीहरूले भन्ने बाटो छ, सहनुपर्छ नि बुढी। अनि साउ भने पनि काजी भने पनि उहाँहरू नै हो। नातिनी र ममा को राम्रो भन त?
म नै राम्रो छु, हजुर त कति कालो हुनुहुन्छ।
होइन होला, म नै राम्रो छु जस्तो लाग्छ मलाई त।
होइन, हजुरले चस्मा लाउनु भएर त्यस्तो लागेको हो। चस्मा निकालेर ऐनामा हेर्नु त कालो हुनुहुन्छ।
म कालो भएर के भयो त, मेरो नातिनी राम्री छँदैछ नि।
होइन, यो अलक्षिणीलाई काखमा तेर्साएर खान पुग्छ? काम गर्नु पर्दैन?
के काम गर्नु र खै, कामभन्दा प्यारो मेरो नातिनी छ है नातिनी।
त्यही त, अरू काम गर्नु पर्दैन, दुनियाँको सन्तान काखमा तेर्साएर बस्नु, त्यति भए पुगिहाल्छ नि।
होइन, के को हल्ला हुँदैछ यता?
कहिलेकाहीँ हल्ला खल्ला पनि गर्नुपर्छ क्या मरा। के कामले आएको थिइस्, आइज यता आएर बस।
म बसिरहन अलि भ्याएको छैन काका, एउटा सल्लाह लिनु पर्यो भनेर आएको।
नातिनी जाऊ त भित्र गएर बस।
हस् हजुर।
भन बाबु, के सल्लाह हो त्यस्तो?
आमाले बाउ खोज्न जा भनेर मरिहत्ते गर्नुहुन्छ काका, के गर्नु म?
अनि तेरो बाउ खोज्नलाई हामीसित सल्लाह लिनुपर्छ र? गए भइहाल्यो नि।
त्यस्तो होइन काकी, हजुरहरूले के सल्लाह दिनुहुन्छ? यदि खोज्ने सल्लाह दिनुभयो भने रामदाईलाई पनि सँगै लिएर जाउँ भनेर हो।
राम त जाँदैन, ऋणले टुप्पी नागिसक्यो, राम त पैसा कमाउन जान्छ। कि पैसा हाल्दे हामीलाई?
काकी पनि कस्तो कुरा गर्नुहुन्छ? म गाउँको घाँस दाउरा गर्ने मान्छेले कहाँबाट पैसा हालिदिनु? दाइ विदेश गएको के कति कमाएको छ त्यो सबै भाउजूको हातमा हुन्छ।
खोज्नु त पर्छ केटा, तर नेपालमा हराएको होइन, भारतको कोइला खानीमा गएको, उतै हराएको हो। अब कसरी खोज्नु त खै? हाम्रो घरबाट छोराहरू पठाउँ भने ऋण थुप्रो छ, दुई भाइ नै पैसा कमाउन जाने कुरो छ। म बुढा कहाँ जानु खोज्न? खै म त केही भन्न सक्दिनँ है केटा।
खोजिराख्नु पर्दैन रिदम, जिउँदो भए एक दिन फर्केर घरमा आउनु होला, नत्र खर्च मात्रै किन गर्नु? बाउ खोज्ने खर्चले त बरु तेरो बेपो टर्छ।
बाबा आमा भन्दा ठुलो मेरो बिहे होइन नि काकी, कस्तो कुरा गर्नुभएको हजुरले?
त्यसो भए त आफै खोजेर लिएर आइज, हामीलाई किन सुनाएको नि?
अनि दाइसँग पनि कुरा राख्न, बाबा खोज्नु पर्यो भनेर। विदेशमा भए पनि कुरा त हुन्छ होला नि तिमीहरूको।
भाउसँग त दिनकै हुन्छ नि, हामीसँग कुरा हुँदैन। भाउजूले भनेको कुरा भुइँमा खस्नु दिनुहुन्न, रिसाइहाल्नुहुन्छ।
त्यसो भनेर कहाँ हुन्छ र? घरको मुल्की भएपछि खोजिन्दा पो गर्नुपर्छ। म फुर्सद मिलाएर तेरो भाउजूलाई सम्झाइदिउँला। अहिले त जा है बाबु।
हुन्छ, एकचोटि हाम्रो घर आएर सम्झाइदिनु न काका। आमा एकातिर भाउजू एकातिर बसेर कराउनुहुन्छ, म बिचमा परेको छु, तनाव भएको छ।
ल ल, म भोलितिर झरौँला है बाबु।
हस् काका।
राम, पल्लो गाउँको रिता नानीले त सहरमा गएर 12 पास गरेर आउनु भएछ। अब गाउँकै स्कुलमा जागिर पाए खान्छु भन्दै हुनुहुन्थ्यो।
अनि 12 पास गरेको मान्छेले सहरमै जागिर नखाएर गाउँमा के काम खोज्दै आएको रे त?
सहरमा भन्ने बित्तिकै कहाँ जागिर पाउँछ र राम, त्यही भएर आउनुभएको होला नि। यदि गाउँमै पढाउन थाल्नुभयो भने हाम्रो छोरीलाई पनि स्कुल पठाउनुपर्छ। रिता नानीसँगै आउने जाने गर्छिन्, सजिलो पनि हुन्छ नि।
खै सीता, छोरी पढाउने सपना पनि अधुरै रहला। ऋण थोरै छैन, कुन खर्चले पढाउने हो?
म त विदेश गएर भए पनि पढाउने हो छोरी। पतिरको चाँदनी नानी पनि विदेश जान लागेकी छिन्।
चाँदनीको कुरा गर्दा मलाई अस्तिको कुरा याद आयो। तैँले त्यहाँ गएर खाना मागेर खाएकी होस् त सीता, मलाई नढाँटी भन् त।
मैले खाएको होइन कि राम, खासमा कुरो यस्तो हो। निर्मली दिदी, केही खानेकुरा छैन? छ भने दिनुहोस् न, साह्रै भोक लाग्यो मलाई।
होइन, के भन्नुहुन्छ सीता, हामी जस्तो तल्लो जातले पकाएको पनि खानुहुन्छ र? नजिस्किनु न।
मैले जिस्केको होइन निर्मली दिदी, साँच्चीकै भनेको हो। अनि हजुरहरूलाई कसले भन्यो हजुरहरू तल्लो जात हो भनेर? हामी सबै मान्छे होइन र? तपाईँको शरीरबाट अनि हाम्रो शरीरबाट रातै रगत बग्छ होइन र? मलाई त्यस्तो जातभात केही थाहा छैन निर्मली दिदी।
सीता भाउजू, हाम्रो घरमा आएर यस्तो कुरा नगर्नुहोस्, फेरि तपाईँको सासू र नन्दले थाहा पाउनुभयो भने हामीलाई अप्ठ्यारो पर्न सक्छ।
अरू जे माग्नुहुन्छ हामी दिन तयार छौँ, तर हामी समाजले पानी नचलाउने जातको घरमा आएर खानेकुरा दिनुहोस् नभन्नुहोस्। के हामीलाई खसालेर बोलेको हो र सीता भाउजू?
मैले खसालेर भनेको होइन चाँदनी नानी, तपाईँहरू दुवैजना नारी हुनुहुन्छ अनि म पनि नारी नै हुँ। मैले तपाईँहरूलाई खसालेर के पाउँछु भन्नु त? मेरो घरको सबै आनी बानी थाहा नै छ तपाईँहरूलाई। खानाभन्दा बढी वचन आउँछ। जति काम गरे पनि देख्नुहुन्न। अभागी पनि यति रहेछु कि आफू पल पल मरेर अरूलाई खुसी दिँदा पनि धर पाइन्न।
तपाईँको अनुहार हेर्दा साह्रै भोकाएकी जस्तो देखिन्छ, तर के गर्नु, पाकेको खाना भए पनि दिन मिल्दैन। दिए पनि हामीलाई नै पाप लाग्छ। त्यति मात्र होइन, तपाईँको घर परिवारले थाहा पाउनु भयो भने तपाईँलाई नै घरभित्र पस्न नदिलान्।
त्यही त भनेको, बरु आफ्नै घरमा गएर केही बनाएर खानुहोस् सीता भाउजू। काम चाहिँ भने नोकर्नीलाई झैँ लगाउँछन् अनि पेटभरि खाना नदिएर हुन्छ त? जानुस् घरमै गएर केही बनाएर खानुहोस्।
तपाईँहरूले भने जस्तो सजिलो कहाँ छ र भन्ने बित्तिकै पकाएर खानालाई। सासूको खटन हुन्छ, खटन बिना चुलोमा आगो त बाल्न पाइन्न। कहिलेकाहीँ त मर्न पाए नि ढुक्क हुन्थ्यो जस्तो लाग्छ।
मरे भएको त कसले छेकेको छ र? भिरमा जाने गाई राम्रो भन्ने हो, कहाँ थाम्न सकिन क्यारे? घरमा काम गर्नुको दुःखले यहाँ आएर गफ्फ हाँकेर बसेको छ त, भात घिच्नु पर्दैन। अनि तिमीहरू के भएको नि? अर्काको बुहारीलाई बोलाएर गफ हाँकेर बस्न लाज लाग्दैन?
हामीले बोलाएको चाहिँ होइन है, भाउजू आफै आउनुभएको हो। त्यसै आरोप चाहिँ नलाउनु है हामीलाई।
त्यही त भनेको, हामीले बोलाएको होइन नि, सीता आफै आएर मलाई भोक लागेको छ, केही खानेकुरा भए दिनु न भन्दै थिइन्।
ए यता आएर पो खाना पल्की छे यो खुरुक्क घरि। मैले के गर्छु तँलाई छिटै।
नानी,
हे भाउजू पनि खाना मागेको कुरा पनि भनिदिनु पर्छ त। अब आमा छोरी भएर पिट्दैन नि त सीता भाउजूलाई।
मेरो मुखबाट त्यही बोली निस्किहाल्यो, अनि के गर्नु त, नभन्नु पर्ने थियो भनिहाल्यो, अब के पो गर्ने हो।
त्यति कुरामा हजुरको बहिनीले मलाई कसरी आँगनमा लडाइदिनु भयो। अझै पनि कस्तो हात दुखिरहेछ।
के गर्छस् त सीता, तेरो भाग्यमा यस्तो लेखेको रहेछ। नन्द र सासूको हेपाइ खानु परेको छ। अब चिन्ता नगर सीता, हाम्रो पनि दिन आउँछ। आखिर भगवती कति दिन बस्ली र, एक दिन त्यो पनि बिहे गरेर अर्काको घर जानै पर्छ क्यारे। त्यसपछि यो घरमा छोरी भने पनि बुहारी भने पनि तँ नै होस्, अनि सबैको माया पाइहाल्छस् नि।
मलाई अरूले हेला गरे भनेर कुनै गुनासो छैन राम, किनकि हजुर जस्तो बुझ्ने श्रीमान पाएकी छु। सबै नारीहरूले हजुर जस्तो श्रीमान कहाँ पाउँछन् र, जुन मैले पाएकी छु। सासु नन्द भनेको आफ्नो ठाउँमा हुनुहुन्छ। सासूले पनि पहिला माया नै गर्नुहुन्थ्यो। नाति चाहिन्छ भन्दा भन्दै नातिनी जन्मी, त्यसपछि हेला गर्न थाल्नु भएको हो। तर पनि म खुसी नै छु।
अब नाति पनि जन्माउनुपर्छ सीता, हामीलाई छोरा चाहिन्छ नै। उखानै छ, मर्दाखेरि दुईपट्टि काँध हाल्ने दुईटा छोरा चाहिन्छ भनेर, त्यही भएर अब छोरा जन्माउनै पर्छ।
यही भएको एउटा छोरीलाई त कसरी शिक्षा दिने हो थाहा छैन, छोराको कुरा गर्नुहुन्छ फेरि। त्यही पनि छोरा नै जन्मिन्छ भन्ने के ग्यारेन्टी छ र, फेरि पनि छोरी नै जन्मन सक्छ।
छोरा जन्मेन भने म तँलाई सौता हालिहाल्छु नि, किन पिर मान्छेस्?
त्यसो भए अहिले नै सौता लिएर आउनुहोस्, म पाउँदिनँ बच्चा, तपाईँकै कान्छीले पाउँछ।
जिस्केको हो, तैँले के भन्दो रहेछस् भनेर मन चोरेको। अनि रिसाइहाल्नुपर्छ त लाटी।
छैन रिसाएको, म किन रिसाउनु, झन् खुसी हुन्छु नि। काम पनि मिलेर गर्छौँ। मैले छोरी जन्माएँ अनि कान्छीले छोरा जन्माउँछ, भइहाल्छ नि।
यस्ती देउता जस्तो श्रीमतीमाथि सौता हाल्छ कसैले? मलाई के भन्छ समाजले?
के भन्नु नि, निम्ता गरेपछि आउँछन्, भोज खान्छन्, बधाई दिन्छन्, जान्छन् नि, अरू के भन्नु नि।
दाइ, बाबा आमाको कुरा सुनिहाल्यो हामीले, अब के छ तपाईँको विचार?
खै के गर्ने गर्ने, ऋण पनि थोरै भए पो सोचेर साध्य हुन्छ। 8-8 लाख ऋण छ, कसरी तिर्ने हो?
अब दायाँ बायाँ केही नसोच्नुहोस् दाइ। अब एकचोटि दुई भाइ नै विदेश जानुपर्छ, 2-4 वर्ष बसेर आएपछि त कसो नतिरिहाल्ला ऋण।
तँलाई थाहा छ दुई भाइ विदेश जानु कति पैसा लाग्छ? कम्तीमा पनि 4-5 लाख लाग्छ। अनि कसले दिन्छ हामीलाई त्यत्रो पैसा? यदि दियो भने पनि तेरो जस्तै हालत भयो भने बिमार भएर फर्किनु पर्यो भने ऋण कहाँ पुग्छ, एकचोटि सोच त। त्यही भएर दुई भाइ नै विदेश जानु हुँदैन। तँ जा, म सहरतिर गएर काम गर्छु।
अब राम्रो कुरा गर्दाखेरि तपाईँलाई पच्दैन भने मलाई पनि के को चासो। म विदेश गएको ऋण जम्मा 2 लाख हो, म जसरी भए पनि तिर्छु। बाँकी ऋण तपाईँको बिहेमा लागेको, तपाईँ जेसुकै गर्नुहोस्, मलाई कुनै मतलब छैन।
होइन, मेरो बिहेमा मात्रै खर्च भएको ऋण हो र? कस्तो कुरो गर्यो तैँले? 1-2 लाख ऋण त पहिला पनि थियो नि।
मेरो कुरा यस्तै हो दाइ, अब मलाई केही भन्नु पर्दैन।
शत्रु खोज्नु टाढा जानु पर्दैन, आफ्नै आँगनमा हुन्छ भन्थे, आखिर हो रहेछ। अहिले आएर आफ्नै भाइले यस्तो भन्छ।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी, कठै बरै औँसीको रात झैँ भयो चाँदनी। हो चाँदनी।
कठैबरे औँसीको रात झैँ भयो चाँदनी। हो चाँदनी।
कता हो सोल्टीज्यू चिटिक्क परेर?
कता हुनु नि सोल्टिनी, विश्वासिलो ऋण कारखानाको खोजीमा हिँडेको।
लौ सोल्टी पनि मिलन रिङ कारखानामा जानुस् न, नेपालभरिकै विश्वासिलो कारखाना छ त।
ए हो र सोल्टिनी, मलाई सम्पूर्ण जानकारी दिनु त।
ल सुन्नुहोस्, नयाँ इनार खन्नुको साथै होम पाइप फिट गरिन्छ, इन्टरलक पनि गरिन्छ अनि पोल फिट गरिनुका साथै रिङ पनि बनाइन्छ, अर्थात् इनार सम्बन्धी सम्पूर्ण काम गरिन्छ। नयाँ इनार खन्नु परेमा र पुरानो इनार सरसफाइ गर्नु परेमा मिलन रिङ कारखानालाई सम्झनुहोला। यसको लोकेसन एकदमै सजिलो छ नि, सतुङ्कल बजाज सोरुमको पछाडि सानो मन्दिरको नजिकै छ त। सस्तो र भरपर्दो मिलन रिङ कारखाना। सम्पर्क मोबाइल नम्बर 9818922787 र 9851333557। तपाईँहरू पनि आजै सम्पर्क गर्नुहोला है त।